हेलो सबैजना साथीहरूलाई नमस्कार। अघि एउटा सिस्टरको लाइभबाट म बिदा मागेर उठेर गएको थिएँ दोकान जान, सब्जी लिन जाने तरकारी लिन जाने भनेर। यी सब्जी लिएर आएँ, यही हो। यो फर्सी लिएर आएँ एउटा, दुईवटा लौका लिएर आएँ सानो सानो, धेरै खान्न हाम्रो केटाकेटीले यति रुचाउन्न। यो धनियाँ, फिरीको धनियाँ, एकदम मिठो हुन्छ फिरीको धनियाँ। दुईवटा गोपी ल्याएँ, सानो सानो रहेछ, त्यहाँ एउटै छ दोकान, त्यहाँ सानो सानो रहेछ। गोपी लिएर आएँ। यो गोपी 2 किलो आलु ल्याएको, 2-3 किलो आलु ल्याएको। प्याज र टमाटर त ल्याउनु परेको थिएन, टमाटर त पहिले ल्याएको नि थियो, हिजो अस्ति ल्याएको। प्याज त बोरा अझै ल्याउँछ के अरे, अझै मस्तै छ, 1-1.5 महिना पुग्ने गरेर ल्याउँछ, त्यही भएर पुग्छ। अघि उहाँ राममाया दिदीको बहिनीको लाइभबाट उठेर गएको म, यो पनि लिएर आएँ। आज यस्तो बनाएको छु। यो के होला, यहाँ राम्रोसँग देखाएर भिडियो बनाउने अलाउड छैन कि यहाँ हामी बसेको आसपासमा यो चाहिँ, त्यही भएर म डराइ डराइ लुकेर बनाउँछु। नेपालमा भए सबै कुराको ठुलो खसी सानो खसी सुँगुर पुङ्गुर सबैको भिडियो हाल्न मिल्थ्यो। यहाँ हाम्रो आसपासमा फेरि यस्तो खान्न, त्यही भएर। अनि यो झोल होला मासु नखाने छोरालाई, यो मासु नखाने एउटा छोरालाई यस्तो होला। यो आधा किलो कुखुराको झोल बनाएको, यता सुक्खा बनाएको, यो झोल अरूले पनि खान मिल्छ, त्यही भएर। अनि यहाँ भात बन्दैछ, दाल बन्दैछ, दाल बनिसक्यो। यो तरकारी भात लिएर आएँ, भात बनिरहेछ यहाँ। यो यहाँ हामी बसेको एरियामा यो अलाउड छैन, मगरको घर पाक्ने तरकारी देखाउन मिल्दैन, त्यही भएर हामीले अलि डराइ डराइ बनाएर अलि त्यहाँ अलिक गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। नेपालमा भए त सबै कुराको देखाउन मिल्थ्यो यसरी। अनि एउटा बुहारीले पनि खान्न यो, अनि त्यो बुहारीलाई पनि नदेखाएर यसरी खान्छौँ। त्यो मासु नखाने बुहारी हो, अनि चोखो बुहारी हो के त्यो मासु नखाने बुहारी हो, त्यही भएर तिनीहरूको सामने चाहिँ यहाँ यस्तो मासु फेरि सानो जातिले खान्छ भन्छ, त्यही भएर आफ्नो इज्जतको त डर लाग्छ के अरे। यसरी नेपालमा पो अब गुरुङ मगरहरूले खान्छ, थाहा हुन्छ सबैलाई। अनि यहाँ चाहिँ सानो जातिले मात्र खान्छ अरे, त्यही भएर लुकेर बनाउनु पर्छ। र बनाएको पनि देखाउन पनि डर लाग्छ भिडियोमा देखाउन, बुहारीले पनि देख्छ, आसपासमा पनि त्यस्तो उस छैन हाम्रो यहाँ, त्यो मासु त्यस्तो खाले मासु चल्दैन यहाँ, त्यही भएर डर लाग्छ। पाकेको कुरा देखाउन पनि डर लाग्छ। आफ्नो नेपालीहरू मात्रै भए अलग कुरा हुन्थ्यो। अब यहाँ हामी बसेको एरियामा फेरि यो यस्तो मासुको अलाउड छैन, अनि खानेवाला छैन, नखानेवाला मात्रै छ। गर्दा खिसी गर्छ भन्ने डर लाग्नु पर्यो, सानो जातिले खान्छ यो मासु त भन्छन्, त्यही भएर डराउँछ। ल है साथीहरू, अब यहाँ भात पाक्यो, भात त पाक्यो, यहाँ दाल पकाएको, यो पहिले पकाइ भ्याएको, एकपालि तताउनु पर्छ। भात खाने बेला त भयो, 11 बजे भित्रभित्र भात खान्छौँ यहाँ। नेपालमा त सबैजना खाना खाएर बिस्तारामा घुसिसक्नुभयो होला।